हेटौडा उपमहानगरपालिका 5 स्थित हाम्रो घर बालगृहको गेट बाहिर असोज 19 गते भेटिएको नवजात शिशुको स्वास्थ्यमा सुधार आएको छ। शिशुको अवस्था बुझ्न उपमहानगरपालिकाका उपमेयर राजेश बानियाँ सोमबार भरतपुर सरकारी अस्पताल पुग्नु भएको हो। उहाँसँगै उपमहानगरपालिकाको महिला बालबालिका तथा समावेशीकरण महाशाखा प्रमुख विष्णु कुमारी लामिछाने, बाल कल्याण अधिकारी बीना थिङ र सेफ हाउसकी बिन्दा बर्तौला पनि पुग्नु भएको थियो। उपमेयर बानियाँले उपचारमा संलग्न चिकित्सक र नर्सहरूसँग स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै आवश्यक सहयोगको प्रतिबद्धता जनाउनुभयो। चिकित्सकहरूको भनाइ अनुसार 750 ग्राम तौलका साथ अस्पतालमा भर्ना गरिएको शिशुको तौल क्रमशः बढ्दै गएको र स्वास्थ्यमा धेरै सुधार आएको छ। उहाँहरूले भन्नुभयो, शिशुमा आमाको न्यानो काखको कमी छ, तर उपचारपछि अवस्था उल्लेखनीय रूपमा सुधार हुँदै गएको छ। उपमेयर बानियाँले भन्नुभयो, शिशुको उपचारका लागि उपमहानगरपालिका पूर्ण रूपमा प्रतिबद्ध छ। आवश्यक सबै प्रक्रिया अगाडि बढाइनेछ। शिशु भेटिए लगतै हेटौडा अस्पतालमा प्रारम्भिक उपचार गरिएको थियो, तर अवस्था गम्भीर देखिएपछि चिकित्सकको सल्लाहमा थप उपचारका लागि भरतपुर अस्पताल रेफर गरिएको थियो।